मेरा साथीहरू, हेरौँ यर्मियाले तपाईँको लागि के लेख्नुहुन्छ। तपाईँ निको हुनको लागि उहाँले निम्न कुरा भन्नुहुन्छ, हे परमप्रभु मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। तर यो कसरी हुन्छ डाक्टर सुआरेस? येशूले तपाईँलाई निको पारिसक्नुभयो, तपाईँको विश्वासद्वारा तपाईँ निको हुनुभयो। विश्वास गर्नुहोस् र यो घोषणा सुरु गर्नुहोस् कि तपाईँ निको हुनुभएको छ। यो बिमारीपनलाई अब हटाउनुहोस्, यो पापलाई पनि हटाउनुहोस्। म येशूको रगतले निको भएको छु र म उहाँको अनुग्रहले जोगाइएको छु। र छिटै नै तपाईँले एकदम सुन्दर परिवर्तन तपाईँको जीवनमा देख्नुहुनेछ। त्यसपछि दुष्टले कुनै पनि तरिकाले तपाईँलाई सताउन सक्ने छैन। म निको हुनेछु। उहाँले यहाँ एकदम स्पष्टका साथ भन्दै हुनुहुन्छ र तपाईँले यसलाई कुनै पनि तरिकाले फरक हुन दिनुहुन्न। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ हुनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्।
मलाई यस्तो हुन्थ्यो किनकि म धेरै हिँड्न सक्दिनथेँ। म हिँड्न खोज्दा धेरै दुख्थ्यो मलाई।
यो भएको कति लामो समय भयो?
2 वर्ष भयो।
त्यसपछि अब सामान्य रूपमा हिँड्नुहोस्, यहाँ सामान्य रूपमा हिँड्नुहोस्। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, यो बिहान तपाईँ अब सडकमा दौडिनुहुनेछ। आउनुहोस् अब, आउनुहोस् अब दौडिनको लागि जाउँ हामी दुवैजना। आउनुहोस्, आउनुहोस्, दौडिनुहोस् बहिनी, दौडिनुहोस् बहिनी, प्रभुको लागि दौडिनुहोस्। हेर्नुहोस् साथीहरू, प्रभुले निको पार्नुभयो। आउनुहोस् प्रार्थना गरौँ। पिता, येशूको नाउँमा म पुकार्दछु यो व्यक्ति प्रभु जो पहिले नै जोगाइएको र निको पारिएको छ, जे बाँकी छ त्यो तपाईँलाई जिम्मा लिनको लागि हो र तपाईँ अहिले जिम्मेवार लिइरहनु भएको छ। अब तिनीहरूसँग हेर्नुहोस् जसले येशू मुक्तिदाता स्वीकार्छन्। धेरै धन्यवाद। आमेन।